मर्का नलाई भएन क्या, हिलो छिटेर यस्तो गिटी बनाउँछ। के को आन्दोलन हो दाइ यो? भिडको सर्टेज भएको के हो? भिड आइराख्नु भएको रहेछ। So hello everyone, it's me Mausam Karki with YouTube channel Mion Vlogs. अनि आज चाहिँ म धेरै दिनपछि आएको छु। होप सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम ठिक छु, एकदम आरामै छु भन्नुपर्छ। अनि आज चाहिँ म धेरै दिनपछि भ्लग लिएर आउनु लागेको। अनि म चाहिँ यहीँ वरिपरिको भ्लगको लागि अब निस्किन लागेको, किनभने मेरो कामहरू पनि छ। म त्यो कामलाई रिप्रेजेन्ट गर्दै थोरै थोरै भ्लगहरू पनि दिनु पऱ्यो भन्ने कारणले निस्किन लागेको। अनि म चाहिँ अहिले रुममा छु। अब रुमबाट म रेडी सेडी भएर टक्क निस्किनु पर्ने हुन्छ। अनि म सट्ट अब यहाँबाट निस्किन्छु। अनि निस्केर म अगाडि गएर बाटोमा भेट्छु। ओ गाइजहरू, अहिले चाहिँ म सर अगाडि हलतिर लागिरहेको छु। अनि मेरो त्यहाँ थोरै काम थियो। के को जाम हुँदै आएर यस्तो सफारीवालाहरूको के को जाम हो? अनि यहाँ जानुपर्ने, यताबाट जानु, अनि यहाँ जानुपर्ने नि त। अनि यहीँबाट यस्तो छिर्न पाइँदैन। के को आन्दोलन हो दाइ यो? के विषयमा
बिना फोकटमा 6-7 हजार खायो अरे।
हो र?
फेरि अरे के भ्रष्टाचार भयो, भ्रष्टाचार।
ल ठिक छ, ठिक छ दाइ, भ्रष्टाचारको विरुद्ध त उफ्रिनुपर्छ है।
किन गरेको, के को लागि?
यो सही हो, किनभने भ्रष्टाचारको विरुद्ध चाहिँ उफ्रिनुपर्छ।
हुँदैन दाइ, अनि
इन्सुरेन्स गरेको पैसा बेकार लियो अरे। अब कतिको लाइसेन्स छैन, लाइसेन्स बिना इन्सुरेन्स गरेर पैसा के अरे कति 7,000 7,500 दिन्छ अरे।
लाइसेन्स बिना इन्सुरेन्स
सही हो, हस्। यहाँ चाहिँ बिना फोकटमा पैसा खायो भनेर त्यो विषयमा आन्दोलन रहेछ। सही हो, आन्दोलन गर्नु नै पर्छ, किनभने भ्रष्टाचारको विरुद्ध त जो पनि उफ्रिनु पर्ने हुन्छ नि त, जसले पनि लड्नुपर्छ। र यो विषयमा चाहिँ मेरो पनि पूर्ण समर्थन छ होइन। म चाहिँ अब यहाँबाट भित्र जानुपर्ने हुन्छ। अनि अब चाहिँ म सर भित्र जान्छु, अनि बाइकको यसमा पैसा सैसा तिर्छु, त्यस पछाडि भेट्छु है त। सो अब चाहिँ मैले त्यहाँ अब चाहिँ भाइको बोर्डिङमा फिस पनि सबै तिरिसकेँ। अनि म चाहिँ त्यहाँ बाहिरको उता हाइवेको बाटो चाहिँ आज सफारीवालाहरूको आन्दोलन रहेछ, अनि त्यसले गर्दा उताबाट गइनँ। म चाहिँ यहाँबाट सर गरेर एकैचोटि आँपगाछी निस्किन्छु। अनि त्यहाँनिर साथीको हिजो मैले पानी परेर ज्याकेट लाएर आएको थिएँ नि त, अनि त्यो ज्याकेट पनि दिनुपर्ने हुन्छ, त्यो ज्याकेट पनि दिन्छु। अनि तर फेरि फर्किहाल्छु, अब काम धेर छैन नि त, काम सक्नु फर्किहाल्ने, त्यही भएर हिँडेको म। अनि यो चाहिँ यता भित्रको बाटो हो। यो एक्ज्याक्टली बाटोलाई चाहिँ के भन्छ त्यो चाहिँ थाहा छैन। अगाडिबाट यता गएपछि लेफ्ट छिरेपछि आँपगाछी एकैचोटि निस्किन्छ, त्यही भएर यताबाट हिँडेको। बवाल रमाइलो है, बवाल रमाइलो। यो चाहिँ भित्रको बाटो पुरै खाली हुन्छ, बाटो पनि यस्तो दामी छ। तर म चाहिँ अब धेरै कुदाउँदिनँ। देखेको चाहिँ आँपगाछी चोक हो गाइस होइन। त्यो चाहिँ म चाहिँ धुलो हाल्नुको लागि माथि जानुपर्ने हुन्छ।
पालै निस्किसक्यो यार, के को लागि फाइनली पालो चाहिँ आयो है गाइस होइन। 200 अहिले 200 हाल्यो, अब एकैछिनमा सकिहाल्छ। फ्युल घटे जस्तो छ नि त। खुसीको कुरा चाहिँ 100 ल 161 फ्युल घटेछ नि त मान्छेले। सही पालो आइहाल्यो अब। Thank you so much दाइलाई, किनभने अरूको पनि पालो थियो, मलाई नै लगाइदिनु भयो दाइले। खुसी लाग्यो गाइस, खुसी लाग्यो। अब यति तेल छ, अनि खुसीको कुरा चाहिँ तेलको भाउ घटेछ है गाइस। ट्याक्क हिजो अस्तिको दिनसम्म चाहिँ 163 थियो, आज त 161 रहेछ। खुसीको कुरा चाहिँ त्यहाँ छ बाबा, खुसी लाग्यो। अब चाहिँ बाइक पाल्न अलिक सजिलो हुन्छ कि, नत्र भए त ओभर गाह्रो थियो। 167, 175 पुगेको थियो अस्ति अस्ति त। आम्मा यस्तो गाह्रो होइन। कस्तुरी कस्तुरी कलेज कस्तुरी कस्तुरी, यो कस्तुरीको कस चाहिँ हटाएर अरू मात्रै राख्यो भने त के हुन्छ होला गाइस? मजा हुन्छ नि मजा। यो चाहिँ आपगाछीभित्रको बाटो हो। यो पनि यस्तो ठुलो यस्तो बवाल बाटो छ, यस्तो सही त कुदाउनलाई त, तर मैले यहाँ खासै कुदाउँदिनँ, किनभने मेरोभन्दा बढी चाहिँ त साउन्ड आउनु सक्छ नि त। त्यही भएर त्यही हो गाइस। आज चाहिँ दामी मोटो भ्लगिङ लिएर आएको छु, एकदम माया गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। अनि अब म चाहिँ त्यहाँ साथीकोमा गएर लगभग म फर्किन्छु पनि होला। अनि सायद आज चाहिँ अब म यहाँबाट फर्किन्छु, त्यो कति हुन्छ सर्ट भ्लग जति हुन्छ त्यति दामी भ्लग दिन्छु। अनि त्यही हो, यो चाहिँ आपगाछी हो गाइस। यहाँभन्दा अगाडि यो सब यो यता सब खुल्ला ठाउँ खेतहरू छ। अनि यहाँनिर चाहिँ सब खेत रोप्नलाई तयारी रेडी अवस्थामा सबजनाले आकाशको पानीको भरमा है, यो चाहिँ सबै आकाशको पानीले हो। त्यस्तै भयो। यहाँ चाहिँ बिउ काटिराख्नु भएको रहेछ। जस खेत रोप्न धान रोप्न नि बबालै मजा हुन्छ एक चाहिँ, तर मलाई चाहिँ अब खासै आउँदैन, अहिलेसम्म रोपेको छैन नि त मैले, त्यही भएर खासै आउँदैन। तर गोरु जोत्न बाउसे गर्न यताउता चाहिँ फेरि आउँछ है, अब त्यो त होइन आउनु नि पर्ने हुन्छ नि त, त्यही हो। साथी कहाँ छ? के छ सर? अब हजुर अँ काम छ यार। केटो पुरै नाङ्गै बसिरहेको रहेछ। मैले चाहिँ लगेको ज्याकेट चाहिँ यही हो, हिजो उसको पानी परिरहेको छ नि त, अनि त्यही भएर हिजो पछाडि हिलो हिलो भएको थियो, बिहान सब पुछिदिनु त पुछिदिएको थिएँ। माझीहरू हुनुहुन्न? कहाँ जानुभयो? कहिले? अँ ए सर 2 मिनट चाहिँ यहाँ बस्नु पऱ्यो। अँ आज त अब गएपछि त म निस्किन्न नि, 2 मिनट चाहिँ यहाँ बस्नु पऱ्यो। सरजी वाट्सएप
भइरहेछ।
किन हौ? के छ हौ अवतार सर? खोइ माथि जाने नै छैन त, माथि चढाउने ठाउँै छैन त। ओ अवस्था सर, यो मडगाड नहाली भएन क्या, पछाडिको हिलो उछिट्याएर मार्नु लागेको छ।
बाइक धुँदा धुँदा वाक्कै भइसक्यो यार म। खै त्यो खिचा छ, कसले धुबालो फेरि? गोविन्द कहाँ छ? कहाँ? कतिको लाग्छ त्यो पछाडिको नटमा?
नयाँ नयाँ बेलुन छ।
घरमै छ। सो हेलो, अब चाहिँ मैले सबै तपाईँहरूलाई भ्लग स्लग देखाइहालेँ। त्यहाँनिर म जता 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 घुमेँ त्यो सबै मैले देखाउन सक्ने ठाउँ जति देखाइहालेँ। अनि अहिले चाहिँ म रुम आइसकेको छु। एकदम गर्मी फिल भइरहेछ। यहाँ माथि फ्यान पनि देख्न सक्नुहुन्छ, म फ्यान पनि अन गरिरहेको छु। अनि बाहिर चाहिँ घाम लागेको भएर एकदम गर्मी फिल भइरहेछ। सो अनि म चाहिँ आजको भ्लग यहीँ इन्ड गर्न लागेको। अनि भ्लग के कस्तो आइरहेछ, कस्तो के कस्तो भइरहेछ, तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा टक्क गरिदिनु होला। अनि मैले सुधार्नु पर्ने पक्षहरू पनि भनिदिनु होला भन्दै अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सबैजना आफ्नो ख्याल राख्नु होला भन्दै म अब यो भ्लगबाट बिदा लिन चाहन्छु। सब bye bye, see you in next vlog guys.